यस्तो बिजी।
ए बाबु लोटे राम्रोसँग जान्ने रहेछ।
Guys, welcome back to my another YouTube vlog. Today I am going to खेतमा जाँदैछु खेत रोप्नको लागि। आज हाम्रो माइतीको रोपाइँ छ गैरी खेतमा। अब जाँदै गर्छौँ, हेर्दै गर्नु होला। म र भाइ भएर जान्छौँ। आज घाम नलागे हुन्थ्यो भनेर प्रार्थना गरिरहेको छु मैले। अब हेरौँ घाम लाग्छ कि लाग्दैन। यो चाहिँ हाम्रो घर, अनि यहाँबाट हामी जान्छौँ यो स्कुटीमा चढेर। अनि यो चाहिँ मेरो भाइ,
Hello guys, we are going to Gairikhet.
अनि बोरा बोकेर जान्छौँ। अब फाइनली यति बेला चाहिँ हामी मुभ अन भइसकेका छौँ। यस्तो राम्रो बाटो, मौसम पनि यस्तो राम्रो भइरहेको थियो है जस्तो सोचेको।
एकदम हो यो मौसम अनि सबै कुराले चाहिँ मलाई जाम भन्न खोजेको।
अनि भाइको र मेरो चाहिँ क्याप टोपी, यो चाहिँ मेरो नयाँ टोपी है, एकचोटि मात्र लगाएको। अनि हाम्रो दिदीको घर पनि आइसकेको छ, तर हामी बोल्न भ्याउँदैनौँ किनभने असार हो।
यो चाहिँ गाडी
असारमा चाहिँ दुई खुट्टा उभिएको मान्छे कहाँ पाइन्छ भन्छन् भनेर खोज्छन् भन्छन्। त्यही भएर अब हामी चाहिँ जान्छौँ सरर बजार हेर्नु, पालुङटार बजार हुँदै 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 सरर पालुङटारको मुटु जे प्रकार पनि यहाँ हुन्छ है। यो चाहिँ चौतारा, अनि यस्तो पालुङटार स्मार्ट सिटी हेर्नु, दुई साइडमा गमला राखेर यस्तो मजाको। अनि यो चाहिँ हाम्रो चोक हो, चोक तुरतुरे जाने, आपिपल जाने, ढिकी डाँडा जाने, पदरी जाने चोक। त्यसपछि लाग्छौँ हामी हाम्रै खेततिर। खेतमा जाने बाटो पनि हेर्नु, यस्तो मजाको पिच डबल लेनको बाटो, मध्य पहाडी हाइवे हुँदै जाँदैछौँ क्या हामी। यस्तो राम्रो छ, अब मौसम पनि यस्तो राम्रो भयो, मौसमले साथ दिइरहेको छ।
मौसमै साथी।
एक्लै हिँड्ने मात्र मैले स्कुटी हान्ने हो, मभन्दा जान्ने मान्छे परेर चाहिँ म टक्क पछाडि बसिहाल्छु। यति पख्नलाई मलाई कुनै आपत्ति छैन, होइन कान्छा?
एकदम एकदम एकदम।
रोडबाट झरेर खेतमा जाने बाटोमा आइसकेको छु, त्यो देख्न सक्नुहुन्छ। यति धेरै चाहिँ पार्किङ गरेर खेतमा गइसक्नु भएको छ। अब म यो बोरा बोकेर काँधा सर्ट हालेर क्याप टोपी लाएर जान्छु। यो बोरालाई चाहिँ सिधै लानुपर्छ कि यसमा तरकारी बिहा दिउँसोलाई खाजा, अहिलेलाई बुवा आमालाई खाजा सबै हो। अब सिधै बोकेर म फिलिली जान्छु है त। यसरी जानुपर्छ। यो बोरा चाहिँ यहाँ तरकारी भयो भएर अब सिधा बोक्नुपर्छ। यति बेला हाम्रोतिर यस्तो मजाले असार लगाइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जुडी धान झुलिरहेको छ। त्यसै गरी यहाँनिर रोपारहरूले बिउ काटिरहनु भएको छ, यतातिर ट्र्याक्टर लगाइरहनु भएको छ। यस्तो रमाइलो छ। यो चाहिँ यतातिर रोपाइँ भइसकेको छ। यो चाहिँ कटर बोटे। अब जाँदैछु म त। हाम्रो खेत त अझै त्योभन्दा नि अझै तल हो, अब जानुपर्छ। यो चाहिँ हाम्रो खेतमा जाने बाटो हो। यहाँनिर चाहिँ अलि एकदम अप्ठ्यारो छ। म यस्तो दुःख भइरह, यहाँ सिधै बोक्नुपर्छ कि यो बोरा यताउता कोल्टाउनु पनि पाइँदैन है। यस्तो आपत भइरह क्या मलाई चाहिँ। फाइनल्ली म चाहिँ यति बेला खेतमा आइसकेको छु। यस्तो रमाइलो छ खेतमा, हेर्नु देख्न सक्नुहुन्छ असारमा। अनि यहाँ चाहिँ हाम्रो आज रोपाइँ छ माइतको, ट्र्याक्टर लगाइरहनु भएको छ। मेरो बुवा यहाँ हुनुहुन्छ, त्यसै गरी आमा अनि दिदीहरू यहाँ रोपिरहनु भएको छ। म नि यो रमाइलोमा मिसिनलाई आइरहेको छु। हाम्रो बुवा आमा चाहिँ बिहानैदेखि खेतमा आउनुभएको भएर मैले चाहिँ यहाँ खाना ल्याएको छु। खाना चाहिँ अब एकछिनपछि त्यो गह्रो भ्याएपछि लगभग लगभग ट्र्याक्टरको काम सकिने रहेछ, त्यही भएर एकछिनपछि खानुहुन्छ अरे होइन। यस्तो रमाइलो छ, यस्तो रमाइलो। अब म चाहिँ बिहा गरेदेखि नै माइतीको रोपाइँमा जान समय मिलिरहेको थिएन। यो वर्ष चाहिँ समय मिलेर जाँदैछु। दिन पनि कस्तो शीतल परिरहेको छ, त्यही भएर म आज खाना खाजा लिएर आइरहेको छु। एकदमै रमाइलो लागिरहेको छ। मान्छेहरू चाहिँ फाँटमा यस्तो मजाले काम गर्दै हुनुहुन्छ। मानो रोपेर मुरी उब्जाउने समय भएकाले सबैजना खेतमा नै भेट हुनुहुन्छ। हाम्रो बुवा आमा पनि खाना खानाभन्दा पनि काम पहिला भ्याम भन्दै बस्नुहुन्छ। फाइनल्ली हाम्रो बुवा आमा अनि मैती दाई खाना खानका लागि आइसक्नु भएको छ। असारे मेलो हाम्रो मैती दाई चाहिँ रौसी खायो अहिले लाग्छ भनेर अनि खान लाउनु भयो। होइन, रौसी खायो त अहिले लाग्छ, अरू खायो कहिले लाग्छ कहिले लाग्छ भन्नुहुन्छ। अझ यहाँ चाहिँ यस्तो भेराइटीहरू, यहाँ चाहिँ कागती छ, आँप छ, दही छ है। दिउँसोलाईसम्म चाहिँ खायो क्या यहाँ फेरि मेलामा ल्याएको खाना, तरकारी अनि यहाँ अचार खुर्सानी एकदम मिठो टिको लगाइसकेको छ फेरि हिलोको। फाइनल्ली यति बेला हामी चाहिँ अब फिल्डमा उत्रिने बेला भइसकेको छ है। टोपी सोपी लाएर, लाम्बाउले सर्ट लाएर, मोबाइल हाल्ने प्लास्टिक लिएर म चाहिँ अब जाँदैछु परेको काम गर्नलाई। अब रोप्न पनि सकिन्छ, बाउ चाहिँ गर्न नि पऱ्यो। ल त्यसपछि लाग्यो हामी खेत रोप्नतर्फ। हाम्रो बिउ चाहिँ एकदमै छोटो थियो।
ठिक छ सर।
यो सानो ट्र्याक्टरले जोतेको ठाउँमा चाहिँ माटो नओसार्दो रहेछ, त्यही भएर यो बाउसेलाई चाहिँ बेसरी दुःख हुँदो रहेछ। हाम्रो भाइले चाहिँ यहाँ बाउसे गर्दैछ।
हेलो
यति बेला हामी गैरी खेतमा, माइतीको गैरी खेतमा रोपाइँ गरिरहेका छौँ। देख्न सक्नुहुन्छ एकदमै रमाइलो भइरहेको छ। दिनले पनि आज एकदम मजाले साथ दिएर यस्तो रमाइलो दिन परेको छ।
ए
ल हजुरहरूलाई पनि रोपाइँको एक्सपिरियन्स गर्न मन लाग्यो, हाम्रो गैरी खेततिर पाल्न सक्नुहुन्छ।
अनि बुढा छोरा बुहारी सबै कुरा जम्मा भएर रमाइलो गरिरह यसरी।
के छ नि आमा खबर?
ठिक छ बाबु, ठिक।
छोराबुहारी आएर मजाले खेत रोपेकै छ क्यारे है? खेतमा हिला पहिलोचोटि टेक्यो भने त आज केही गर्ला
एकदम रमाइलो, ठिक छ। होइन ठिक छ, म खुसी नै छु बाबु।
हो? ठिक छ नि?
ठिक छ, ठिक छ बा, ठिक छ।
ल हामी घर जाउँ, आमा लोकनोक गरे।
ल हामी गयौँ है। ल हामी घर गयौँ है त।
ल
ल ए
हाम्रो गैरी खेतमा चाहिँ जलजले भन्ने ठाउँ छ। यसरी गएर जति टेक्यो त्यति तल तल जाने। हाम्रो आमा फसिसक्नु भएको छ। अब हामी उद्धार गर्ने क्रममा छौँ।
यस्तो बिजोग छ। माइल दिदी कस्तो अनुभव भइरहेको त गहिरीको रोपाइँ?
एकदम रमाइलो।
हो
घाम लागेको थिएन, अब फेरि घाम लाग्नु सुरु भयो। अब म जति उँधो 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 कति उँधो माथि भने जस्तो मेरो खुट्टो उँधो उँधो गइसक्यो। यस्तै छ।
माइल दिदीको 3 फिट डुबिसक्यो।
माइली 4 फिटमा 3 फिट डुबिहाल्नु हो।
कोही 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 चाहिने भन्दा धेरै एक्सर्साइज भयो आज।
आमा तान्न पर्छ
हजुर, खै म भए ताना बा न के बाबु लोटा राम्रोसँग तान्देऊ रहेछ।
हो?
यति बेला चाहिँ म बिउ पाच्दैछु। यस्तो रमाइलो भइरहेछ, कस्तो रमाइलो अनुभव भइरहेछ मलाई चाहिँ यसरी मेलामा काम गर्दाखेरि। यस्तो मजाले पसिना आइरहेछ।
धेरै बोल्न त हुन्न, फेरि सबै बोलेकै मात्रै आउँछ अलिअलि होइन त।
ब्लर आयो क्या दिदीको?
टोपी चाहिँ ठिक रहेछ कि अगाडि गयो।
ट्र्याक्टर चलाएर हुँदैन त गोरु त, मैले त गोरु भगाएको छ क्या। अब त्यसपछि कान्छी र म चाहिँ हिलामा दौडिने रेस खेलेको। फाइनल्ली पुग्न त पुग्यौँ दुईजना, कान्छी चाहिँ लडिन्। त्यसपछि लाग्यौँ हामी बाउसे गर्नतर्फ। हामी चाहिँ आजको अलराउन्डर हो। खाजा लाने, खाना लाने, पानी ल्याउने, बाउसे गर्ने, रोप्ने, जे आइपर्छ त्यही गर्ने हो। हामी चाहिँ घरबेटी हो नि त आज, त्यही भएर हामी चाहिँ यति बेला बाउसे गर्दैछौँ। भरपुर मात्रामा उपयोग गरेको छु मैले चाहिँ। असार लगाइरहेको हो, भोलि रोप्ने भनेको भोलि धान दिवसमा चाहिँ फेरि पुर्ने परेछ। त्यही भएर आज नै हामीले धान दिवस मनाइराखौँ है।
म चाहिँ पसल बन्द गरेर आएको मान्छे।
ल एकदम रमाइलो भइरहेको। अघिसम्म घाम लागेको छैन भनेर मक्ख परेको म जब 1 बजे त्यसपछि त यस्तो चर्को घाम लाग्यो नि, कस्तो गाह्रो भयो है। हेर्नु त, हामी पहिलादेखि घाममा काम नगरे भएर होला, मलाई त एकदम गाह्रो भयो, गाला पनि रातै भयो है। त्यसपछि लाग्यौँ हामी खाजा खान। चाहिँ हामी खेत रोपेर अब खाजा खान लागिरहेको देख्न सक्नुहुन्छ, हाम्रो आमा आउँदै हुनुहुन्छ। एकदम रमाइलो पनि भइरहेको, तर अहिले आएर चाहिँ एकदम घाम चर्केर टाउको दुख्ला दुख्ला जस्तो भयो। यस्तो मजाले फाँटमा रमाइलो छ।
ल दिदी त्यहाँ कनेक्ट भइरहेको।
हाम्रो आमाले चाहिँ खाजा बाँड्दै हुनुहुन्छ अनि हामी खाजा खाँदैछौँ। मलाई चाहिँ यसरी खेतमा लगेर खेतालासँग खाजा खान चाहिँ एकदम धेरै मनपर्छ। म पहिला पनि त्यही गर्थेँ। यस्तो भिडियो बनाउने चक्करमा हेर्नु त यहाँ पसिना, मेरो त फेस नि रातो भयो पसिना। खाजा खाने बेला भइसकेको छ, अब हामी खाजा खान्छौँ।
ल
कस्तो छ त नि बुवा खाजा?
खाना एकदम ठिक छ।
मिठो, यम्मी, यामा मिठो छ अरे खाजा।
बिहानभरि
अनि खाने बुढो मान्छे
खाजा मेलामा खाजा खाँदै हाम्रो आमाले चाहिँ मैजार गर्दै हुनुहुन्छ खाजाको।
जसले खानु।
खै यता फर्किनु त, के खाजा हो?
ढाँडो देख्न लाग्दैन रहेछ भयो।
के हुन्न, टिफिनको बिर्गोमा अवस्था अनुसार व्यवस्था हो। एकदम रमाइलो भइरहेछ। अवस्था अनुसार व्यवस्था, इटिङ खाजा।
के अरे उता भान्जा र ओहो हाम्रा खेतला भिडियो र टिकटकको चक्करमा आएको यहाँ जलजले एकछिन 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 मात्र देखा परेर आउने, दुई चारवटा भिडियो र टिकटक बनाएर भनेर आउनु आएको दिदी र
झन् 3 बजे अहिले आउने भने ठिकै हुने रहेछ त अहिले त। अनि
होइन 3 बजे त आउँदै आउनुहुन्थ्यो नि, यस्तो हामीलाई चाहिँ आउनुहुन्थ्यो?
आउँथिनँ म त आउँथिनँ आउन त।
डेफिनेटली आउन्थेन। अनि
अनि बाटोमा यहाँ खाजा खाएर खेत रोप्न आएको, फेरि हेर्न अर्को ऊ सर्प हेर्नु है, यो चाहिँ यो प्रकृतिकै प्रकृति हेर्न राम्री छिन् भन्छ नि, त्यस्तो नै हेर्न कस्तो मजाले अझै हामीलाई रेस्पोन्स दिँदैन क्या यसले। यो चाहिँ गैरी खेत हो, तर यहाँ चाहिँ सर्प आली काट्दा पनि काटिन्थ्यो, यो नौलो कुरो होइन फेरि खेतमा सर्प देखिनु, यो पनि राम्रै हो। अब यति जम्मै सिँगै छ, अब यो रोप्ने कि छोड्ने जस्तो भइसक्यो। फाइनली आजको ह्याप्पी रोपाइँ चाहिँ यसरी इन्ड भएको छ। Bye
केही नै हुँदैन।
Bye
bye.
तिनीहरू राखिन्छ।
bye.